सो गाइज, आज चाहिँ हाम्रो भैली टोलीले सकिएर चाहिँ आज भैली खेलेर सकियो तिहारको भोलिपल्ट, यानि कि आज 7 गते हामी जाँदैछौँ वनभोज कार्यक्रममा पिकनिक खान होइन। सबै टोली गइसक्यो, लास्टमा चाहिँ हामी छौँ, हामी तिनजना। अब जानुपर्ने चाहिँ अलि धेरै टाढा नै हो, समथिङ आधा घन्टा लाग्छ बाटो। उकालो ओह्रालो ओह्रालो जाने हो, आउँदाखेरि उकालो उकालो। अनि के भन्छ, अहिले हामी जाँदैछौँ। अब सबै सामान गइसक्यो, खसी ससी पनि गइसक्यो र लास्टमा छौँ हामी तिनजना, यानि कि सन्तोष, शङ्कर भाइ र म। अब हामी आजको भ्लगमा चाहिँ पिकनिक कस्तो हुन्छ सो हेर्दै जानु होला। यो बोक्ने अरे। भैलीमा म अलराउन्डर थिएँ, मादल बजाउने मै थिएँ, गिटार बजाउने मै थिएँ, नाच्ने मै थिएँ, लिडरसिप गर्ने मै थिएँ। म लास्टै थाकेको छु, हिँड्नु पनि सकेको छैन ओह्रालोमा। झन् जुत्ता के भन्छ अगाडि घोटेर नङ घोटेर जुत्ताले नुहाउनु लगाएको 3 दिन नुहाउनु जुत्ता मात्रै, त्यसपछि खुट्टा पुरै यस्तो भएको कि अब देखाउला पछि। त्यही भएर हिँड्नै सकेको छैन म ओह्रालोमा, झन् खुट्टा घोटिएर हैरान भएको छ। र जाँदैछौँ, अझै जानुपर्ने धेरै छ। आउने भयो कसो यो थाहा छैन। समथिङ वनभोज कार्यक्रममा छौँ, 70-80 जना मान्छे छौँ। अब आजको वनभोज कस्तो हुन्छ, पिकनिक होइन, इङ्ग्लिसमा पिकनिक, नेपालीमा वनभोज।
ल्याउन के यार, तँ लिएर आएकै।
ए के अरे, के भनिस् अरे? यसले चाहिँ बोकिरहेछ मसलादारी सामानहरू।
लिएको यार त उहाँ।
अहिले के भयो बाबु?
भोक्का दाइ।
म त सक्दैन यार,
माथि आएको बोक्रानी इन्डिया यार।
म त सक्दैन त यार बोक्न यार भाइ, यार भाइ हुँदा अಯ್यो म सक्दैन, फालिदिन्छु। पिकनिक लोकेसन चाहिँ ऊ त्यहाँ हो होइन। ओइ ओइ मलाई बोक्न आइज, ओइ बोक्न आइज भने। जुत्ता लगाएको छु, खोल्नुभन्दा बरु त्यो आउँदैन। यस्तो यस्तो आऊ। ये I am from Khamghat खोला। र यहाँ चाहिँ ए डुबाउनु थालिसक्यो मैले त, ओइ डुबाइदियो म्याम। अब यहाँ मैले हाफ प्यान्ट नखोलेर आएको छु, मेरो कम्मरसम्म आउने थियो। लोट्यो भने 60,000को मोबाइल गयो। हे भगवान्, हे हरिराम कृष्ण जगन्नाथ प्रेमानन्द, या के हुआ, गलमा में पानी आ गया। ल सो फाइनली म खोला तरिसकेको छु। आजले खोला चाहिँ घटेको रहेछ। र त्यहाँ हाम्रो के खसी ल्याउने भने त के ल्याएन
लाइभ हो। हेलो नमस्ते भन्नु।
के भन्नु छ?
भन्ने केही छैन, दुःख मात्रै भएका छन् भन्दै।
मलाई देखाउने केही फरक परेन।
अलिकति ब्यान्ड गरिदिन्छ है पछि। हाम्रो लोकेसन वनभोज लोकेसन, हामीसँग धेरै आइटमहरू छ यहाँ। काल दाई, म प्रत्यक्ष लाइभमा छु, के भन्नु छ हाम्रो अहिलेको लिडरसिप?
आज अब ल ठिक छ, दुई दिन भयो एउटा सुन्न।
खसी मासु खाने।
एउटा सुन्न।
कहाँ अरे, कहाँ?
गरिदिने 20 वर्ष पुगिसक्यो, किन बस्ने त?
ढिलो पहिलो जान्छु भने चाहिँ अर्को चाहिँ
गुड। केटी मान्छेले 20 वर्षमा बिहे गर्नुपर्छ, केटा मान्छेले 22, त्यहाँभन्दा बढी उता नजानु, छोराछोरी पछि ढिलो हुन्छ। यसलाई तपाईँकोतिर के भन्छन् मलाई थाहा भएन, I think सबैकोतिर बयर नै भन्छन् होला। यो चाहिँ हाम्रो लोकल बयर हो, अर्ग्यानिक के, आफ्नै खोलाको बगरमा फलेको के, लोकल अर्ग्यानिक के, फुल अर्ग्यानिक बयर हो। यो पाएको छैन वास्तवमा, राम्रोसँग पाएकै छैन। त्यो घारीभरि सबै बयर हो, यो सबै बयर हो। यो बब्बाल मिठो छ कि, बब्बाल मिठो, यस्तो मिठो छ यो। यसलाई बयर भन्छ हाम्रोमा, अझ राम्रोसँग पाएको छैन। त्यो पुरै घारीभरि सबै बयरै बयर छ, लोकल अर्ग्यानिक के, खोलाको बगरमा पुरै बगैँचा नै छ यसको, यति मिठो छ फेरि कुरै नगरौँ। सुर्खेत जान्छ भनेर यहाँ आउने? ए यो बाटो हो सुर्खेत जाने? ए मैले सानो भ्लगको लागि भिडियो बनाइरहेको छु, बनाउनु मिल्छ?
मिल्छ।
के अदुवा बनाउ? ए अदुवा मासुमा हाल्ने अदुवा। वनभोजको मध्यन्तर समयमा छौँ हामी। लगभग अब पाक्न के बाँकी छ भन्दाखेरि भात पाक्यो, खोइ मासु त बाँकी छ, दाल पाकिसक्यो, अब यहाँ मासु पाक्ने तयारीमा छ। ए तैँले के गरी है भाँडा धोएर भान्से कुकम्यान, हेलो सेफ हेल्पर। ए तिमीहरूले के खायो?
हामीले
फ्रुटी खायो। ए कस्तो भइरहेछ पिकनिक आएर फ्रुटी खाँदा? राम्रो भइरहेछ, मजा आइरहेछ हो? टोलीले फ्रुटी खाएर लगेर दियो फोहोर गरेर सब सफा गर है पछि।
छैन म्यानर्स छैन, कम्प्लिट भएर यस्तो गर्ने होइन।
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
फ्रुटी कसले खानुभयो खोस्टा जम्मा गरी आगो लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
के फ्रुटी खाइयो? कस्तो थियो गुलियो? भात खाने भने थिएँ मैले, भात हालिदिनु भनेर लाज माने अहिले। खाने भने हो कि नै? दुई थाल खाइसक्यो, अझै अरू खाने भनेको छ। लाज माने कि, लाज माने कि। मासु भए कति खान्थ्यो? मेरा भाइ मासु नखाएर त दुई थाल खाइदियो यार। दिनभरि धान काटेर दिनभरि अहिले पिकनिक आउँदा महसुस कस्तो छ?
एकदम रमाइलो।
रमाइलो। दिनभरि धान काटेर अहिले आएर नाच्न पाइएको छ, मासु भात खान पाइएको छ होइन? खुसी छस् नि एकदम?
ए कसैलाई के
के हो यस्तो? यसले त रेडबुल पायो त, यो के डाडी भएर पनि के हो यो? ल भात खाइ दुई थाल आउँछ रेडबुल। गोठे तैँले खाइसकिस्? अगाइस् कि नै? कस्तो त खुसी छस्? ल तैँले नडाँटेर भन् त कति थाल खाइस्?
मैले यो थाल पनि भ्याउन सकेँ छैन।
साँच्ची हो नि होस्?
साँच्चै।
दिनभरि धान काटेर आयो दिनभरि होइन, अहिले आएर एक सतमा भात खाइ अन्त के भन्छ ल?
एक सतका भात खाएर जान्छ र साला।
खाने धेरै खाने मान्छे कहिले मोटाउँदैन। यता फेरि फेरि भन्दा
तेरो झन् यति त खाँदैन होला साले।
बाबु अब हेर तैँले जे जे हुने सब युट्युबमा आउँछ रोक।
कस्तो छ? कसलाई सम्झिनुहुन्छ कि नै अहिले खाने खानेलाई?
म सम्झिन्छु धेरै मान्छे, सबैलाई सम्झिन्छु।
सबैलाई नभन्नु न।
त्यो छैन हजुरको लागि, त्यो छैन।
म त खाँदैन।
Thanks. Love you. Forever.
खानुहुन्न?
खानु पर्ने भयो, खान्थेनौँ तर खानु पर्ने भयो। त्यो हामीलाई किन नदिएको?
हजुर।
लाग्यो भने आउँदैन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सरी फर गाइज, अघिको चाहिँ इन्डिङ भिडियो चाहिँ मैले देखाउनु पाएन र अहिले हामी जाँदैछौँ गाडीमा घरतिर।
आजको हाम्रो मेन नायिका हुनुहुन्छ दिपेन्द्र विष्ट।
चिनेका बताउने। भोलि युट्युबमा आउँछ है, हेर्न नभुल्नु होला।